दशमी काठमाडौँ महानगरपालिकाको 43औं नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा विभिन्न प्रस्तावहरू संशोधनसहित स्वीकृत गर्दै बैठक सम्पन्न भएको हो। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 43औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको सो बैठकले विविध सहित 15 प्रस्तावमध्ये केही संशोधन सहित सर्वसम्मत स्वीकृति गरेको छ।
बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको सुशासन समिति राख्न अनुरोध छ।
बैठकमा विषयगत समितिका संयोजकहरूले आफ्ना समितिबाट आएका प्रस्तावहरू बैठकमै पेश गर्नुभएको थियो। प्रस्ताव पेश गर्नुहुनेमा सुशासन समितिका संयोजक खामराज तिवारी, विधायन समितिका संयोजक मचाराजा महर्जन, सामाजिक समितिका संयोजक रामकुमार केसी, सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गत तथा सूचना प्रविधि समितिका संयोजक नवीन मानन्धर हुनुहुन्थ्यो।
प्रस्ताव नम्बर 1 सम्बन्धमा मालपोत कार्यालय कलङ्कीबाट माग भई आएको मेसिन उपकरण खरिदका लागि यस विभागको चालु आव 82-83 को बजेट नीति तथा कार्यक्रमको क्रम सङ्ख्या 117 खर्च सङ्केत नम्बर 22419 को विभिन्न निकायहरूलाई सेवा प्रवाह सुधार सहयोग सङ्घीय तथा प्रदेश स्तरीय राजस्व बाँडफाँड गर्ने निकायलाई राजस्वसँग सम्बन्धित विषयमा सुदृढीकरणका लागि कार्यक्रम सशर्त अनुदान सहयोग समेत शीर्षकमा विनियोजित गरिएको जम्मा रु 50 लाख बजेटबाट खर्च हुने गरी रकम उपलब्ध गराउनको लागि 10 लाख रुपियाँ र दिल्ली बजार मालपोत कार्यालयको लागि 15 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने पेश गर्न चाहन्छु।
एकपक्षीय रूपमा मात्र चाहिँ तपाईँहरूले चाहिँ अब निस्किएको छ, निस्किएको छ, निस्किएको छ ठुलो कुरा होइन। तपाईँहरू कोही अब चाहिँ बाट आवश्यक भयो भने मात्र अरू ठाउँमा बोलाउने भन्ने कुरा पनि भएको छन्। तर ललितपुरको दमकल बोलाउने काम तपाईँहरूले गरेको भन्दा पहिला हामीले गरेको थियो त्यहाँ। त्यसपछि तपाईँले बोलाउने, तपाईँको भूगोलभित्र चाहिँ तपाईँले भनेपछि मात्र आउने होला। तर आगलाई नियन्त्रणको सवालमा चाहिँ कस्तो भने हामीले 4:30-5 बजे उसलाई फोन गर्दाखेरि फोन गर्न साथै ऊ चाहिँ त्यहाँ समयमा आउनुभयो। कसरी पूर्व तयारी आउनुभयो भनेर भन्दाखेरि दमकल हुन्छन्, फर्म हुन्छन्, त्यसपछि सँगसँगै अर्को पानी ट्याङ्की पनि सँगसँगै आएको हुन्छन् र एम्बुलेन्स समेत उसको सँगै आएको हुन्छ। उसको पूर्व तयारी सिक्नुहोस् बाबा, तपाईँले जा गरिरहेका काम, राम्रो काम गरिरहेकोहरूसँग सिक्नु पर्यो हामीले।
एउटा मात्रै वडा होइन, काठमाडौँ महानगरपालिका भित्रमा रहेको आन्तरिक स्रोतबाट चाहिँ नि 10 लाखभन्दा माथिको उपभोक्ता समितिबाट गर्न पाउने नपाउने त्यसलाई स्पष्ट पार्दिन चाहिँ नि मैले कार्यकारीज्यूलाई भने। र अर्को यो सफ्टवेयर रोकेर विगत 2-3 देखि वडामा कुनै पनि चेक काटेको छैन सफ्टवेयर यो नभएको कारणले। यसले चाहिँ नि धेरै नै मान्छेलाई यो आइरहेको तिहारमा चाहिँ नि जुन मान्छेहरूको चाहिँ नि विभिन्न उसमा गतिविधिलाई चाहिँ नि पूर्ण रूपमा रोकेको छ। यसलाई के कारणले हो, के हुन्छ, कहिलेदेखि हुन्छ, यसलाई प्रश्न पारिदिन विनम्र अनुरोध गर्दछु।
यो पशुपति क्षेत्र विकास कोष भएको वडा मैले पहिलो बैठकमा शपथग्रहणको दिनमा पनि बोलेको, दुईटा सरकार जस्तो भएर बसेको छ त्यो क्षेत्र। पशुपति क्षेत्र विकास कोषलाई भगवान पशुपति नाथको मात्र व्यवस्थापनको जिम्मा दिने गरी अरू त्यहाँको व्यवस्थापनको जिम्मा संविधानले दिएको अधिकार अनुसार स्थानीय निकायले लिने गरी अगाडि बढाउनको लागि त्यसमा पहल गरिदिनको लागि पनि म प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
एउटै विभागमा चाहिँ दुईटा तिनवटा चाहिँ हाम्रो सफ्टवेयरहरू पनि सञ्चालन भइरहेको अवस्था अहिले विद्यमान रहेको अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो नगरिकन र फेरि हाम्रो सेक्योर पनि नभएको, सेक्युरिटी पनि नभएको कारणले गर्दाखेरि हामी आफै एउटा चाहिँ यो सफ्टवेयर सञ्चालन तथा व्यवस्थापन केन्द्र हामीलाई आफै चाहिँ त्यहाँ चाहिने आवश्यक जनशक्तिहरू राखेर सञ्चालन गरियो भने त्यो निरन्तर रहिरहन्छ र त्यो सफ्टवेयर हामीमै रहन्छ र वर्षभरिमा हामीले रिन्यू पनि गर्नुपर्ने अवस्था रहँदैन र सेक्युरिटी पनि हुने भएको कारणले गर्दाखेरि यदि हामीले त्यहाँको लागि आवश्यक जनशक्ति चाहिँ स्थापना गर्न सक्यो भने यो महानगरपालिकाको हितको लागि हुने भएको कारणले गर्दाखेरि यसलाई आजको बोर्डबाट चाहिँ हामीले निर्णय गर्ने हो भने यसलाई कार्यान्वयनमा अगाडि लान सकिन्छ भनेर प्रस्ताव पेश गरेका हुन्। धन्यवाद।
संयोजकहरूले राख्नुभएको प्रस्तावमा कार्यपालिका सदस्यहरूले आआफ्नो भनाइ राख्नुभएको छ।
महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ? नहर प्रहरीलाई चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यता त्यो नगइकन हामीले चाहिँ यो खालि काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ र पहिले आफ्नो घर बनाउन, महानगरपालिकाको भवन बनाउन, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो मेरो हाम्रो असहमति छ।
सेवाग्राहीको चाहिँ माग अनुसार जुन जलेका श्रेष्ठहरू छन् मालपोत कार्यालयमा अद्यावधिक गर्नुपर्ने कुराहरू, त्यो श्रेष्ठ कायम गर्दाखेरि चाहिँ जुन हामीले काठमाडौँ महानगरपालिकाले जुन दस्तुर लिन्छ सिफारिस दस्तुर, त्यो चाहिँ पनि मिना गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
बालाजु बाइपासमा चाहिँ जुन सडक चाहिँ धेरै पहिलादेखि विवादमा थियो, पिच गर्न सकेको थिएन। अहिले महानगरपालिकाबाट पिच हुन लागेको अवस्थामा अहिले तपाईँको एक महिना जति भयो त्यो ग्राभल ओछ्याएर चाहिँ तपाईँको त्यतिकै छोडेको अवस्था र त्यहाँ एकदम धुलो उडेको भएर स्थानीयहरूले 15 दिन जति भयो बाटो अवरुद्ध गरेको छ। स्थानीयहरूको धेरै वडामा आएर चाहिँ डेलिगेसनै दिइराख्नु भएको भएर त्यो बाटो चाहिँ चाँडै पिच गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
स्वास्थ्य सम्बन्धीमा अलग एउटा नियम कानुन बनाएर स्वास्थ्य जनशक्ति उपलब्ध गराएर स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तो शिक्षा क्षेत्रमा नगरपालिकाले धेरै काम गरिसकेको छ, स्वास्थ्य पनि गर्न खोजिरहेको हो तर गरिरहेको अवस्था छैन।
जति एक्सपायर डेटमै, तर सुरु हुँदाखेरि चाहिँ 2-3 महिनापछि मात्रै भन्ने सुनेको छु क्या मैले। यसले गर्दाखेरि अब सेवाग्राहीलाई त अप्ठ्यारो पऱ्यो नि त, जम्मा 9 महिनाको मात्रै हुने भयो। यसलाई चाहिँ एक वर्षकै गर्ने गर्दा कसो होला? त्यो चाहिँ गराउनु पर्यो, कसरी हुन्छ त्यो मिलाउनु पर्यो।
बैठकको सूचीमा रहेको विविधमा कार्यपालिका सदस्यहरूले जेनजी आन्दोलन, विपद व्यवस्थापन एवं आन्दोलनका कारण भयभीत रहेका सुरक्षाकर्मीहरूको मनोबल उच्च गराउनका लागि महानगरपालिकाले खेल्नुपर्ने भूमिकाका बारेमा चर्चा समेत गर्नुभएको थियो।
समयमा दमकल निस्किएको देखिने ठाउँमा चाहिँ समयमा नपुगेको, यसको बिचको चाहिँ यो जुन चाहिँ कमी कमजोर छ के कारणले भयो भन्ने सवालमा चाहिँ म अलिकति प्रश्न के गर्न चाहन्छु भने दमकल निस्किएको छन् तर जुद्ध बारुद यन्त्रमा पानी नभएकोले पानी लिनु गएर पानी लिएर आइसकेको अवस्थासम्ममा अरू आर्मीको, ललितपुर महानगरपालिकाको र अन्य भक्तपुरको समेत दमकल त्यहाँ पुगिसकेको अवस्था र त्यसपछि चाहिँ हाम्रो जुद्ध बारुद यन्त्र जुन चाहिँ 2 मिनट 5 मिनटको चाहिँ डिस्टेन्समा भएको जुद्ध बारुद यन्त्र त्यहाँ पुगिसकेको अवस्था देखेका।
कर्मचारीको अवस्था चाहिँ कहाँ पुग्यो, हाम्रो पत्रहरूको जवाब पनि नआउने, त्यो अवसर पनि त्यस्तो अगाडि नपुग्ने कुराहरूले अब हाम्रो कुराहरू कहाँ सुनवाई हुन्छ, के गर्ने? यो सरसफाइको विषय चाहिँ यो सफा नै गर्नु नपर्ने हो कि ठेकापट्टालाई मात्रै जिम्मा दिने उनीहरूले नै मात्र गर्छ भन्ने हो कि, त्यसमा कुरा क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। र मान्छे यता शीघ्र पठाउनको लागि आज पनि यो बैठकमा माग नै गर्छु, माग गर्न चाहन्छु भने दोस्रो कुरा,
घटना धेरै जस्तो देशैभरि भए, तर काठमाडौँ महानगरपालिकामा त्यसको प्रभाव बढिरह्यो। अझ विशेष गरेर भन्नुपर्दाखेरि हाम्रो ऐतिहासिक धरोहरहरू, हाम्रो सरकारी भवनहरू, हाम्रो संसदहरू जलेर नष्ट भए। हामी अझ भन्नुपर्दाखेरि मलाई लाग्छ हेरेर बस्नु बाहेक हामी केही गर्न सकेनौँ, किनभने हामी पनि सुरक्षित थियौँ कि थिएनौँ भन्ने प्रश्न हामी आफैमा पनि उठेको थियो।
पहिला हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्र सम्पूर्ण निःशुल्क थियो, हामीले लेखा के राख्नु पर्दैन थियो, हामी आउने ग्राहकलाई सिधै सेवा दिन सक्थ्यौँ। अब हामी केही शुल्कहरू लिने गरेका छौँ, त्यसको हिसाब किताब राख्नुपर्ने, पैसा जम्मा गर्नुपर्ने पनि छ। एउटा चाहिँ के भने एकद्वार प्रणाली नै होला, सबै आम्दानी हामी यहाँ केन्द्रमा पठाउँछौँ, खर्च गर्न पनि कार्यविधिहरू स्पष्ट छैन।
र उनीहरूको जुन किसिमको तपाईँले अहिले 8 बजे भन्नुभएको छ त्यो सराहनीय कार्य छ, त्यसलाई चाहिँ अब अगाडि बढाइदिनु होला र त्यहाँ भएका सबै कर्मचारीहरू चाहिँ नियमित ढङ्गले चाहिँ जनतालाई चाहिँ सेवा, ग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनु होला भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहेँ मैले।
बैठकमा उठेका विषयहरूमा समितिका संयोजकहरूको निर्देशन बमोजिम सम्बन्धित विभागीय प्रमुखहरूले विस्तृत जानकारी गराउनु भएको थियो।
प्रस्ताव नम्बर 10 मा रहेको पनि राख्नु अनुरोध गर्छु।
प्रस्ताव नम्बर 10 मा चाहिँ हामीले जुन 10वटा सहरी स्वास्थ्य प्रबन्ध केन्द्रहरूमा हामीले बिमा लागू गरेका छौँ र अहिले बिमाको चाहिँ देशैभरिका बिमाको रिफल सेन्टर र उपचार हाम्रो काठमाडौँ महानगरपालिकाबाट भइरहेको छ, जसका कारणले करिब कम्तीमा 100देखि माथिल्लो 200 जनासम्म प्रतिदिन बिरामीहरू उपचारका लागि चाहिँ काठमाडौँ महानगरपालिकाको बिमा लागू भएका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा आउने क्रम छ, जसका लागि चाहिँ अहिले हामीसँग भइरहेको मौजुदा दरबन्दीमा नपुग भएको हुँदा 13औं नगरसभाबाट स्वीकृत मौजुदा दरबन्दीमा थप गर्नका लागि चाहिँ प्रत्येक सहरी बिमा लागू भएका सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा एउटामा एकजना डाक्टर, एकजना ल्याबको र एउटा कार्यालय सहयोगी थप गर्नका लागि त्यसका लागि मैले अनुमोदनका लागि प्रस्ताव गर्न चाहन्छु।
स्वास्थ्य प्रतिकूलताका कारण जनाई उक्त जिम्मेवारीबाट हटाइ पाऊँ भनेर निवेदन पेश गर्नुभएको हुँदा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 61, त्यसै गरी नियमावली 78 को नियम 81 बमोजिम प्रत्येक स्थानीय तहमा एकजना बाल कल्याण अधिकारी रहने व्यवस्था छ।
कुनै पनि घर धुरीबाट गएर घर घरमा गएर पैसा उठाएको छैन। यो विगतमा चाहिँ 2-3 महिना अगाडि पनि त्यस्तै गरी 32 वडाबाट पनि त्यहाँ चाहिँ घर घरमा गएर केही समूहले पैसा उठाए भन्ने कुरो आयो। अनि त्यहाँ चाहिँ पछि उहाँहरूको चाहिँ आइडी कार्ड पनि छैन, केही पनि छैन, त्यही पनि उहाँहरूले दिएर पठाउनु भयो। त्यसो नगर्नुहोस् तपाईँहरूले भनेर अब त्यहाँका अगुवाहरूलाई हामीले चाहिँ भनेर त्यो मान्छे को हो पुलिसलाई खबर गर्नुहोस् भनेर त्यो मान्छे चाहिँ पछि पत्ता पनि लाग्यो। 13 लाख कति उठाइसकेको रहेछ त्यस बेलामा पनि।
23 र 23 24 गते र अस्ति 13 गते, असोज 13 गते, भदौ 23 र 24 गतेको विषयलाई मैले थोरै यहाँ जोड्न चाहेँ। 23 गते जेनजी आन्दोलनको क्रममा आन्दोलन भइसकेपछि सुरुमा लगभग 1 बजेतिर हामीलाई फोन आएको थियो। शान्तिनगर गेट, वडा नम्बर 31 शान्तिनगर गेटमा एम्बुलेन्समा आगलागी भयो, नियन्त्रण गर्न आउनु पर्यो भन्दाखेरि हामीले इमिडिएट तुरुन्त पठाएर त्यो 23 गते हामीले त्यो एम्बुलेन्सलाई के अरे उद्धार गऱ्यौँ, उद्धार गरेर आगलागी नियन्त्रण गऱ्यौँ। त्यसपछि सँगै एकछिनपछि त्यही शान्तिनगरमा पोलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। त्यसको लगत्तै फेरि 2-3 बजेतिर सुन्धारामा मोटरसाइकलमा आगलागी भयो, त्यो पनि नियन्त्रण गऱ्यौँ। 23 गतेको घटना यो। त्यसपछि 3 बजेपछि कतै पनि जान सक्ने वातावरण बनेन।
5/29बाट सुरज शाक्य र 6/28बाट सुमन प्रधानको सदस्यमा नियुक्ति भएको छ र सोही ऐनको दफा 3(5 बमोजिम उपदफा 5 बमोजिम 60 दिनभित्र कार्यपालिका बैठकबाट अनुमोदन गर्ने व्यवस्था बमोजिम अनुमोदनको लागि यो एजेन्डा पेश भएको छ।
पूर्व निर्धारित अत्यावश्यक स्थानमा करिब 865 वर्गमिटर मर्मत कार्य गरी बाँकी रहने परिणाम करिब 14,295 वर्गमिटर आवश्यकता अनुसार 1 देखि 3200 वडा कार्यालयमा गर्न योजना स्थानान्तरणको निर्णयको लागि कार्यपालिकामा पेश भएको।
काठमाडौँ महानगरपालिकाको 43औं कार्यपालिका बैठकमा उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, विभिन्न विषयगत विभागका उच्च कर्मचारीहरूको उपस्थित रहेको थियो।